राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जारी गरियो सहकारी सम्बन्धीको अध्यादेश। शेखर गोल्छालाई अझै 3 दिन हिरासतमा राख्न अदालतको आदेश। सुकुम्बासीलाई राखिएको होल्डिङ सेन्टरमा पुग्ने रन्जु दर्शना हिजोभन्दा आज अवस्था सुधार भएको दावी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा आज सुनवाई हुँदै कस्तो आउला त फैसला, रवि लामिछानेले पाउलान् त न्याय, यसको पूरा जानकारी। निजी सञ्चार माध्यमलाई सरकारी विज्ञापन नदिने सरकारको निर्णयप्रति काङ्ग्रेसको आपत्ति। बालेन सरकार विरुद्ध आन्दोलनमा उत्रिने भए सुकुम्बासीहरू, आन्दोलन कडा गराउने चेतावनी। इरानमाथि नयाँ सैन्य कारवाही गर्ने संकेत। तेलको मूल्यमा चर्को वृद्धि। सांसद रिमा विश्वकर्माको प्रश्न, जाहेरी दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन्? अखिल नेपाल सुकुम्बासी संघले गर्यो आन्दोलनको घोषणा। अभिभावकको रोजाइमा परेका सामुदायिक विद्यालयमा यसरी हुँदैछ विद्यार्थी भर्ना। परीक्षा व्यवस्थापन लापरवाही भएको भन्दै नेवी संघको ध्यान आकर्षण। जनकपुर धाममा सुकुम्बासी वासीको प्रदर्शन। लाल पूर्जा नपाए सडक सङ्घर्ष गर्ने। दुर्घटनाको कारण बन्दै सडक उपभोग दस्तुर सङ्कलन केन्द्र। रोल्पामा जीप दुर्घटना हुँदा 15 जना सख्त घाइते। यी भूभागमा हुँदैछ वर्षा, पूर्वतिर सर्दै प्रणाली। जनकपुर धाममा सुकुम्बासीको प्रदर्शन। लाल पूर्जा माग्दै ओडा र सरकार विरुद्ध नाराबाजी। इन्फेक्सन भएपछि राधिकाले लगाइन् ओली भेटघाटमा रोक। अतिक्रमित जग्गा खाली गर्न दाङ प्रशासनले जारी गर्यो सार्वजनिक सूचना। आन्तरिक झगडा मिले 5 वर्षपछि काङ्ग्रेस सत्तामा फर्किने नेता दाहालको दावी। 100 रुपियाँको भन्सार प्रावधान तत्काल हटाउन गगन थापाको माग। झापाको कचन कबलमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते। 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लगाउनु अव्यावहारिक भएको सभापति थापाको जिकिर। लमजुङ प्रदेश अस्पताल भवन निर्माणमा ढिलाइ 9 महिना बित्दा पनि टेन्डर आह्वान भएन। सरकारले पालिकामा खटाएपछि दुई उपसचिवले दिए राजीनामा। विपक्षी दलहरूको संयुक्त बैठक, सरकारको नीतिप्रति कडा आपत्ति, तत्काल परिमार्जन गर्न आग्रह। त्रिभुवन विश्वविद्यालयका उपकुलपति सहित पदाधिकारीले दिए राजीनामा। शेखर कोइरालाले बोलाएको छलफलको समीक्षा विशेष महाधिवेशनका कारणले पार्टी एकता कमजोर। शेखर समूहको निष्कर्ष, सदस्यता अदावधिक नमान्ने पार्टी मिलाउने जिम्मा गगनकै। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले किन दिए त एकाएक राजीनामा? काङ्ग्रेस फुटाउन र अर्को पार्टी खोल्नु हुँदैन, शेखर कोइरालाको जिकिर। भत्काइएको सुकुम्बासी बस्तीमा पूर्व प्रधानमन्त्री भट्टराई सङ्क्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सर्वोच्च अदालतको परम आदेश। बजेटको तयारी गर्दा विपक्षीलाई वास्ता नगरेको भन्दै आपत्ति। ट्रेड युनियन खारेज गर्ने सरकारको तयारीमा विपक्षीको विरोध। चट्याङ लागेर 31 भेडा मरे। त्रिवि पदाधिकारीले दिए सामूहिक राजीनामा। र रवि लामिछाने विरुद्धको सङ्गठित अपराधको मुद्दा फिर्ता विवाद, वकिलको निवेदनपछि सुनवाई फेरि सर्यो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्छौं पूरा समाचार। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले राजीनामा दिएका छन्। सबै राजनीतिक नियुक्ति खारेज गर्ने व्यवस्था सहित अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि उनीहरूले सामूहिक रूपमा राजीनामा दिएका छन्। राजीनामा दिनेमा उपकुलपति डाक्टर दीपक अर्याल, रेक्टर प्राध्यापक डाक्टर खडक केसी र प्राध्यापक डाक्टर रजिस्टर प्रसाद केदार प्रसाद रिजाल समेत रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा पूर्ण इजलासमा आज सुनवाई हुने भएको छ। सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि आज सुनवाई हुने भएको छ। सुनवाईका लागि न्यायाधीश अब्दुल अजिज मुसलमानको श्रीकान्त पौडेल र शान्ति सिंह थापा सम्मिलित पूर्ण इजलासमा पेशी तोकिएको छ। यसअघि वैशाख 17 गते महाधिवक्ता कार्यालयले पेशी स्थगित गर्न निवेदन दिएपछि सुनवाई रोकिएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते रासपा सभापति रवि लामिछाने विरुद्ध यस अघिको सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायत महाधिवक्ताले कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गराएका थिए।
नेपाली कांग्रेसका नेता लीला बल्लभ दाहाल काकाले अग्रज नेताहरूलाई सम्मानपूर्वक व्यवहार गर्दै पार्टी एकताका लागि एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनले अग्रजहरूलाई घोक्रे ट्याग लगाउने पार्टी परिपाटी गलत भएको बताएका छन्। पार्टीभित्र विगतमा पनि गुट वा टिमको भेला वा बैठकहरू हुने गरेको उदाहरण दिँदै हाल भइरहेका भेलाहरू अस्वाभाविक नभएको उनले जिकिर गरेका छन्। कांग्रेसको आन्तरिक झगडाका कारणले जनमत समेत घटेको उनको बुझाइ छ। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा पनि टिकट वितरणमा विवेक पुगेन। कम्तीमा 35वटा टिकट अग्रज भनिएका र गुटमा विभाजित बनेका अग्रज नेताको परामर्शमै वितरण हुनुपर्ने थियो। आन्तरिक झगडा नमिलेको कारणले चुनावमा जाँदा कांग्रेस आज कमजोर अवस्थामा पुगेको छ। गगन थापा, विश्वप्रकाश शर्मा र दाईहरूले यस्ता कुरामा ध्यान दिए राम्रो हुने दाहालले भने कांग्रेस अहिले पनि ठूलो झगडापछि सानो झगडातिर उन्मुख भएको बताएका छन्। तर अब बिस्तारै टिम वा गुटका भेलाहरू मत्थर हुँदै जाने र आशा पनि उनले व्यक्त गरे। ओखलढुङ्गाबाट महाधिवेशन प्रतिनिधि समेत भइसकेका दाहालले फागुन 21 गतेको निर्वाचनको माहौल देखेर सभापति गगन थापा झुकिएको र जनताको मनोविज्ञान अध्ययनमा कमजोरी भएको बताएका छन्। पार्टीभित्र सभापति थापाको ठूलो हिस्सा वा माहौल आफ्नो पक्षमा रहेको भए पनि निर्णायक शक्ति बाहिर रहेकाले सो निर्णायक शक्तिलाई समावेश गरेर एकताबद्ध पार्टी बनाउन लाग्नुपर्ने दाहालको सुझाव रहेको छ। अहिले उहाँको हातमा पार्टी छ, तर पार्टी कार्यकर्ता आज पनि गगन विश्वको अलग अलग छन्। त्यसैले कसैले पार्टी आफ्नो पोल्टामा छ भनेर भन्नु गलत छ, दाहालले बताएका छन्। उता सुकुम्बासी सरकार विरुद्ध आन्दोलनमा उत्रिने भएका छन्। अखिल नेपाल सुकुम्बासी संघको नेतृत्वमा उनीहरू आन्दोलनमा होमिने तयारीमा रहेका छन्। संघले आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न बिहिबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरेको छ। संघका अध्यक्ष अमर परियारले सरकारले नागरिकको संवैधानिक हकहरूको उल्लङ्घन सहित राज्य आतंक फैलाउँदै देशभर लाखौं सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीमा डोजर चलाई अमानवीय तरिकाले उठीबास लगाउने कार्य गरेकाले त्यस विरुद्धमा चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्न लागेको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको निर्देशनमा सुरक्षाकर्मीले हालै मात्र काठमाडौँ उपत्यकाको थापाथली, सिनामङ्गल, मनोहरा सहित नदी किनारामा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाएको जिक्र गरिएको छ। सरकारले स्वीकृतिका लागि 7वटा अध्यादेश पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदहरूसँग छलफल गर्दै छलफलका लागि शीतल निवासले कानुनविद र वरिष्ठ अधिवक्तालाई बोलाएको छ। अपराह्न बोलाएको कानुनविद भीमार्जुन आचार्य, विपिन अधिकारी, शेरबहादुर केसी, शम्भु थापा, टीकाराम भट्टराई सहित रहेका छन्। यस्तै महादेव यादव, पूर्णमान शाक्य, ललित बस्नेत पनि शीतल निवासमा जाँदैछन्। आह्वान भइसकेको सांसद अधिवेशन स्थगित गरेर अध्यादेश सिफारिस भएपछि राजनीतिक दलहरूले विरोध गरेका छन्। सुरुमा संवैधानिक परिषदको काम कारबाही सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पुगेको थियो। पछि थप अध्यादेश पनि आएपछि राष्ट्रपतिले 8-9 जना कानुनविद बोलाएर छलफल गर्न खोजेका छन्। सुरुमा दुई अध्यादेश विषयमा छलफल गरे पनि थपिएपछि राष्ट्रपतिले कानुन परामर्श गर्ने तयारी गरेका छन्। यस्तै विगतमा राजनीतिक निकटता, सत्ता र शक्तिको पहुँच दिलाइएका राजनीतिक नियुक्तिमाथि बालेन सरकारले अध्यादेश मार्फत एकै 1100 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्न लागेको छ। सरकारले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरिसकेको छ। राजसभाका महाधिवक्ता कार्यालयमा हुने नियुक्ति सत्ता परिवर्तनसँगै स्वतः हटेर जाने, बाँकी सबै नियुक्तिहरू स्वतः मार्ग प्रशस्त गरिदिन अनुरोध गरेकोमा हालसम्म नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, राजसभाका अध्यक्ष धनेन्द्र झा, नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्यालले राजीनामा दिए। तर सरकारको अपेक्षा अनुसार अधिकांशले मार्ग प्रशस्त नगरेपछि अध्यादेशबाट हटाउने निष्कर्षमा सरकार पुगेको छ। प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार नेपालको केन्द्रीय सरकार मार्फत नियुक्ति हुने पद करिब 1100 हाराहारीमा रहेका छन्। नेपाल सरकार मुख्य सचिव, संवैधानिक निकाय, योजना आयोग, महान्यायाधिवक्ता, नेपाल राष्ट्र बैंकको गभर्नर सहित 30 देशका राजदूत, विश्वविद्यालय र विकास कोष लगायतका राजनीतिक नियुक्ति गरेका छन्। अर्थ, भूमि व्यवस्था, उद्योग र वाणिज्य मन्त्रालय मातहतका संस्थान, कार्यालय, प्राधिकरण, निगमहरूमा समेत राजनीतिक नियुक्तिको उस्तै बिगबिगी रहेको छ। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका छन्। बिहिबार वैशाख 17 गते उनले सहकारीको पहिलो संशोधन अध्यादेश 2084 जारी गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। अन्य अध्यादेशहरूको पनि अहिले उनले अध्ययन गरिरहेका छन्। उता सरकारले स्वीकृतिका लागि 7वटा अध्यादेश पेश गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले कानुनविदसँग छलफल गर्दै छलफलका लागि शीतल निवासको कानुनविद र वरिष्ठ अधिवक्तालाई बोलाएको हो। अपराह्न बोलाएको कानुनविद भीमार्जुन आचार्य, विपिन अधिकारी, शेरबहादुर केसी, शम्भु थापा, टीकाराम भट्टराई सहित छन्। यस्तै महादेव यादव, पूर्णमान शाक्य, ललित बस्नेत पनि शीतल निवास जाँदैछन्। आह्वान भइसकेको सांसद अधिवेशन स्थगित गरेर अध्यादेश सिफारिस भएपछि राजनीतिक दलहरूले विरोध गरेका छन्। सुरुमा संवैधानिक परिषदको काम कारबाही सम्बन्धी र सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष पुगेको थियो। पछि थप अध्यादेश पनि आएपछि राष्ट्रपतिले 8-9 जना कानुनविद बोलाएर छलफल गर्न खोजेका हुन्। सुरुमा दुई अध्यादेशको विषयमा छलफल गरे पनि थपिएको राष्ट्रपतिले कानुन परामर्श गर्ने तयारी गरेका छन्। संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधि व्यवस्थित हुने उद्देश्यका साथ संवैधानिक परिषदको काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न अध्यादेश जारी गर्न सिफारिस गरिएको छ।
उता सुकुम्बासी बस्तीमा डोजर चलाउने कार्य रोक्न माग गर्दै संसदलाई फिर्ता बोलाउनेदेखि सडक बन्दको कार्यक्रम घोषणा भएका छन्। अखिल नेपाल सुकुम्बासी संघले बिहिबार पत्रकार सम्मेलन गरेर 4 चरणको कार्यक्रम सार्वजनिक गर्दै यस्तो कार्यक्रम घोषणा गरेको छ। पहिलो चरण अन्तर्गत वैशाख 20 गतेसम्म विभिन्न संघ संगठनलाई जबरजस्ती उठीबास विरुद्धमा आफ्नो धारणा सार्वजनिक गर्न लगाउने, संसद तथा स्थानीय तहका जनप्रतिनिधिलाई एसएमएस गरी चुनावमा गरेको बाचा नभुल्न र सुकुम्बासी बस्तीमा डोजर चलाउन रोक्न माग गर्ने रहेको छ। त्यस्तै दोस्रो चरणमा अन्तर्गत 20 गतेदेखि 31 गतेसम्म पीडितहरूको समिति गठन गर्ने, सबै दलका सुकुम्बासी संगठन जनवर्गीय संगठनबीच तालमेल गर्ने, जिल्ला प्रशासन मालपोत नापी कार्यालय लगायतका ज्ञापन पत्र बुझाउने रहेको छ। तेस्रो चरणमा वैशाख 31 गते राजसभालाई प्रधानमन्त्रीबाट बालेन्द्र शाहलाई हटाउन अनुरोध गर्ने र मेची महाकाली राजमार्ग चक्काजाम गर्ने रहेको छ। त्यसैगरी चौथो चरण अन्तर्गत जेठ 1 गतेदेखि 7 गतेसम्म राजसभा सांसदलाई फिर्ता बोलाउन आह्वान गर्ने, जेठ 7 गतेदेखि देशव्यापी आम हडताल गर्ने कार्यक्रम रहेको अखिल नेपाल सुकुम्बासी संघले जनाएको छ। उता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारका कारणले सीमा क्षेत्रका नागरिकको दिनचर्या कष्टकर बनेको टिप्पणी गरेका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत थापाले भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सारमा कर बुझाउनु पर्ने नयाँ व्यवस्थाले जनतामा आहत भएको बताएका छन्। सरकारको निर्णय अव्यवहारिक तथा जनतालाई समस्या दिने खालको भएको थापाको टिप्पणी छ। थापाले सर्लाहीको निर्वाचन क्षेत्रका मतदातासँग भेटेर फर्किएको पोस्टमा बताइएका छन्। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनीबाट भर्खरै फर्किएको छु। त्यहाँका नागरिकहरूसँगको अन्तर्क्रियापछि एउटा गहिरो छटपटी र आक्रोश मनमा लिएर फर्किएको छु, थापाले लेखेका छन्। कागजमा सीमित रहेको तर हालै संघीय सरकारले कडाइका साथ लागू गर्न खोजेको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार बुझाउनु पर्ने अव्यावहारिक आदेशले सीमा क्षेत्रमा नागरिकको दिनचर्या कति कष्टकर बनाएको छ भन्ने कुरा भुक्तभोगीलाई मात्र थाहा छ। आफूले देखेको दृश्य र सुनेको आवाजले राज्यको चरित्रमाथि नै प्रश्न उठाएको थापाले बताए। ज्यालादारीको काम गर्न भारत गएर फर्किएका मजदुर एक प्याकेट बिस्कुट प्याकेट लिएर आउँदा चेक जाँचको नाममा नाकामा 2 घण्टा रोकिनुपर्ने अवस्था रहेको उल्लेख गरेका छन्। थापाले सीमा क्षेत्रको भोगिरहेको अस्वस्थताको गाह्रो भारी आफूसँग फर्किएको पनि लेखेका छन्। यस सम्बन्धी अव्यावहारिक कानुन पहिले बनेको र अव्यावहारिक रहेको बुझेपछि आफूहरूले कानुनमा रोकेको थापाले बताए। एक इमान्दार राजनीतिज्ञको हैसियतमा म सत्य स्वीकार गर्छु। यो व्यवस्था हिजो मात्र आएको होइन, यो विभिन्न सरकारको पालामा आफ्नै पार्टी नेतृत्वको सरकार हुँदा समेत कानुनको पानामा रहिरह्यो उनले बताएका छन्। उता सरकारले डोजर चलाउने भएपछि कपनको 7 तले क्षेत्र स्थित धोबीखोला करिडोर नजिक बसोबास गर्ने सुकुम्बासीले सामान सार्न थालेका छन्। सरकारले काठमाडौँको नदी किनारा आसपास बनेको सबै सुकुम्बासी बस्तीमा संरचना शुक्रबारदेखि भत्काउने तयारी गरिरहेको छ। यसअघि गत शनिबार र आइतबार सरकारले काठमाडौँको थापाथली, गौरीगाउँ, मनोहरा क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलाएको थियो। झापाको कचनकवल गाउँपालिका 3 मा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। विद्यार्थी ओसारिरहेको विद्यापानी माविको बस दुर्घटना भएको छ। दुर्गाभिट्टबाट आमबारीतर्फको भित्री सडकमा जाँदै गर्दा बस र मोटरसाइकल ठोकिएर अनियन्त्रित भई बस पल्टिएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले जानकारी दिएका छन्। दुर्घटनामा बसमा सवार 18 मध्ये 13 जना विद्यार्थी घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि बिर्तामोडको मनमोहन सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। दुर्घटनामा मोटरसाइकल चालक कचनकवल 3 का 52 वर्षीय ओमप्रसाद तिम्लिसिनाको मुख, टाउको र खुट्टामा चोट लागेको छ। बस चालक फरार रहेको प्रहरीले जनाएको छ। राजधानीको विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर संरचना भत्काइएपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज थापाथली क्षेत्रमा स्थलगत अवलोकनमा गएका छन्। सो क्रममा उनले घरबारबिन भएका बासिन्दाहरूसँग भेटघाट गरी उनीहरूको समस्या र चुनौती बारेमा जानकारी लिएको उनको सचिवालयले जनाएको छ। सरकारले थापाथली लगायतका क्षेत्रमा शनिबार र आइतबार डोजर लगाएको थियो। उता तीन प्रमुख दलले सरकारका पछिल्ला कदमहरूप्रति आपत्ति जनाउँदै 9 बुँदे माग अगाडि सारेका छन्। बिहिबार एमाले राष्ट्रिय सभा संसदीय दलको नेता प्रेम प्रसाद दंगालको अध्यक्षतामा बसेको विपक्षी दलहरूको बैठकले सुकुम्बासी समस्यादेखि महँगी र कर्मचारी संगठन खारेजीसम्मको विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। दंगाल कांग्रेसका प्रमुख सचेतक बासना थापा, नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले उपत्यका लगायत देशका विभिन्न भागमा विकल्प र पहिचान बिना नै सुकुम्बासी बस्ती हटाउन थालिएको आरोप लगाएका छन्। तीन दलले सुकुम्बासी र अव्यवस्थित बसोबासको उचित व्यवस्थापन, आवासको व्यवस्था नगरी बल प्रयोग गरेर बस्ती हटाउनु, बालबालिका, गर्भवती, ज्येष्ठ नागरिकमा त्रास फैलिएको जनाएका छन्। उनीहरूले भनेका छन्, संविधानले ग्यारेन्टी गरेको आवासको हकको सम्मान गर्दै दीर्घकालीन समाधान खोज्न सरकारसँग जोरदार माग गरेका छन्। विपक्षी तीन दलले दैनिक उपभोग्य वस्तु र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको चर्को विरोध गरेका छन्। महँगी नियन्त्रण गरी न्यून आय भएका समुदायका लागि सुपथ मूल्यमा पसल सञ्चालन गर्न र बजार अनुगमनलाई कडाइका साथ माग गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय तनाव कारणले यस वर्ष रासायनिक मलको चरम अभाव हुन सक्ने भन्दै समयमै जोहो गर्ने सरकारलाई चेतावनी सचेत गराइएको छ। सरकारी विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्र सेवक कर्मचारी संगठनलाई नियन्त्रण वा खारेज गर्ने तयारी गरेको प्रति पनि उनीहरूको असन्तुष्टि रहेको छ। विपक्षीहरूले संगठन खारेज गर्ने कार्यलाई घोर अलोकतान्त्रिक कदमको संज्ञा दिँदै लोकतान्त्रिक आन्दोलनमा संगठनहरूको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गराउँदै यस्तो निर्णय तत्काल फिर्ता लिन माग गरेका छन्। विपक्षी दलले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट तयारीमा विपक्षी दलहरूले पूर्णतः व्यवस्था गरिएको भन्दै आपत्ति जनाएका छन्। बजेट निर्माण प्रक्रियालाई पारदर्शी र लोकतान्त्रिक बनाउन तथा सबै पक्षको आवाज समेट्न ध्यान आकर्षण गराएका छन्। उनीहरूले झापा, मोरङ, सुनसरी लगायतका जिल्लामा फैलिएको बर्ड फ्लू नियन्त्रण गरी किसान पीडितलाई तत्काल राहत क्षतिपूर्ति उपलब्ध गराउन माग गरेका छन्। किसानको रासायनिक मलको अभाव हुन नदिन पनि तीन दलको सुझाव रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद रिमा विश्वकर्माले पीडितको जाहेरी समेत दर्ता नगरेर सरकारले न्यायको ढोका बन्द गरेको आरोप लगाएका छन्। सांसद विश्वकर्माले सिन्धुलीमा घटेको एक घटनाको सन्दर्भमा जोड्दै प्रहरी र सरकारी वकिलको कार्यालयले किटानी जाहेरी लिन अस्वीकार गरेकोमा आपत्ति जनाएका छन्। पीडित परिवारले किटानी जाहेरी दर्ता गर्न खोज्दा सिन्धुली प्रहरी र सरकारी वकिलको कार्यालयले जाहेरी लिन अस्वीकार गरेको छ। उनले फेसबुकमा लेखेका छन्, जाहेरी समेत दर्ता नभएपछि जनताले न्याय कसरी पाउँछन् सरकार? उनले कानुनी उपचारको पहिलो खुड्किलो मानिने जाहेरी दर्तामै राज्यको निकायले अवरोध सिर्जना गर्दा नागरिकको राज्यप्रतिको भरोसा टुट्दै गएको बताइन्। दोषीलाई राजनीतिक वा अन्य दबावका आधारमा संरक्षण नगर्न र तत्काल जाहेरी दर्ता गरी कानुनी प्रक्रिया अगाडि बढाउन उनले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रहरी हिरासतमा हत्या गरिएका सिन्धुलीका दलित युवा श्रीकृष्ण विकका परिवारले दिएको जाहेरी दर्ता नभएको भन्दै उनले आपत्ति जनाएकी छन्। उता सरकारले नयाँ ऐन जारी गर्नुपर्ने विषय र संशोधन गर्नुपर्ने ऐन पहिचान गर्दै आवश्यक प्रक्रिया अगाडि बढाएको छ। प्राथमिकताका आधारमा 46वटा कानुनको विषयमा 22वटा मन्त्रालयले काम गरिरहेका छन्। ऐन निर्माणमा ढाँचा र विधान ऐन अनुसार प्रक्रिया पूरा भए नभएको विषय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा हेरिरहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारणले संसद विघटन भएसँगै प्रतिनिधि सभामा शून्यमा पुगेको विधेयकसँगै नयाँ विधेयकको मस्यौदा तयारीका साथै केही नयाँ विधेयक ल्याउने तयारी पनि धमाधम भइरहेको छ। चालु आर्थिक वर्षमै संसदमा पेश गर्न सकिने विधेयक मन्त्रालयगत प्राथमिकताको सूची तय गरी मस्यौदा तयारीका लागि पठाइएको छ। सरकारले कामको गतिलाई रफ्तार दिन विभिन्न 6वटा अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको छ। विधेयक मार्फत कानुन निर्माणको प्रक्रिया पूरा गराउने लामो समय लाग्ने देखेपछि बैशाख 17 गतेका लागि बोलाएको संसद अधिवेशन अन्त्य गरेर सरकारले अध्यादेश मार्फत नयाँ ऐन संशोधन गर्न चाहेको छ। संसद अधिवेशन आह्वान भएपछि विधेयक पेश गर्ने गरी 22वटा मन्त्रालय अन्तर्गत पर्ने विधेयक मस्यौदा तयार पार्न थालिएको सरकारका एक मन्त्रीले हामीलाई जानकारी दिएका छन्। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयक ल्याउँदै नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 हालसम्म 9 पटक संशोधन भएको छ। 2063 साल पहिलो पटक संशोधन भएको यो ऐन त्यसपछि 2066, 72, 73, 74, 75, 76, 80 र 81 सालमा संशोधन भएको थियो। सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक, कर्मचारी सञ्चय कोष ऐन 2019, नागरिक लगानी कोष ऐन 2047 र निकासी पैठारी सम्बन्धी विधेयक अहिले अर्थ मन्त्रालयले संशोधनमा प्राथमिकतामा राखेको छ। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कम्पनी ऐन संशोधन विधेयक ल्याउँदैछ। आर्थिक उदारीकरणद्वारा उद्योग व्यापार र व्यावसायिकमा क्षेत्रमा लगानी प्रवर्धन गरी मुलुकको आर्थिक विकासमा गतिशीलता ल्याउने उद्देश्यसहित 2063 सालमा बनेको यो ऐन यसअघि नै 3 पटक संशोधन भएको थियो। गृह मन्त्रालयले 4वटा विधेयकमा काम गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी विधेयक, सशस्त्र प्रहरी विधेयक, अध्यागमन सम्बन्धी विधेयक र गुप्तचर सम्बन्धी विधेयकमा काम गरिरहेको छ। परराष्ट्र मन्त्रालयको जिम्मामा राजधानी ऐनलाई संशोधन गर्न बनेको विधेयक रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सडक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र डिप्लोमा इन्जिनियरिङ परिषद गठन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संशोधनको सूचीमा रहेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मामा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक छ। यो विधेयक विघटित प्रतिनिधि सभामा आएर ऐनमा रूपान्तरण हुन नसकेको विधेयकको रक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय स्थापना सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक पनि संशोधनको सूचीमा रहेको छ। उता नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश तत्काल जारी नगर्ने दावी गरेका छन्। सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै थापाले यससँगै संसदबाट प्रमाणीकरणका लागि पठाइएको विधेयक फिर्ता गरिएको सन्दर्भमा सोही प्रावधानको अध्यादेश सजिलै जारी नहुने तर्क गरेका छन्। थापाले लेखेका छन्, संसदबाट प्रमाणीकरण गर्न प्रेषित संवैधानिक परिषद विधेयक 2081 फिर्ता गरेको राष्ट्रपति रामचन्द्र पौडेलले सोही प्रावधानको अध्यादेश खुरुक्क जारी गर्ने छैनन्। सरकारले संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी अध्यादेश अगाडि बढाएको छ। राष्ट्रपतिले केपी शर्मा ओली सरकारको पालामा बनेको संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गरेका थिए। उता सुदूरपश्चिम प्रदेशको स्थानीय तहमा खटाइएका दुई उपसचिवले राजीनामा दिएका छन्। डडेलधुरा र बाजुरा जिल्लाका स्थानीय तहमा खटाइएका उपसचिव नवराज ओझा र भोजबहादुर एडीले राजीनामा दिएका छन्। ओझाले डडेलधुरा सदरमुकाममा रहेको अमरगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा गरेर पठाइएको थियो। उनले स्वास्थ्य अवस्था र व्यक्तिगत समस्याका कारणले सुदूरपश्चिम प्रमुख सचिव वैकुण्ठ प्रसाद अर्यालको राजीनामा बुझाएका छन्। ओझा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत थिए। उनी मुख्यमन्त्री कार्यालयमा प्रवक्ताको जिम्मेवारीमा पनि सम्हालिरहेका थिए। सेवा अवधि एक वर्ष मात्रै रहेको तथा स्थानीय तहमा काम गरेको अनुभव नभएको ओझाले राजीनामा दिएको बताइएको छ। ओझाको घर कोइलारीको गोदावरी नगरपालिका 6 लालपुर हो। यस्तै बाजुराको बुढागंगा नगरपालिका प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाइएका उपसचिव एडीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा पुगेर राजीनामा बुझाएका छन्। उनलाई मन्त्रालयले 2082 पुसमा नै बुढीगंगा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा खटाएको थियो। त्यसको 2 महिनापछि नगरपालिकामा हाजिर भएका एडी एक साता बसेर फर्किएका थिए। 16 चैत्रमा मन्त्रालयले पुनः सोही नगरपालिकामा खटाएपछि 56 वर्षीय एडीले राजीनामा दिएका उनले आफू निकटका व्यक्ति दुर्गममा नपठाउन अनुरोध गर्दा गर्दै पनि बुढीगंगा खटाइएकोले राजीनामा दिएको बताएका छन्। उता रोल्पाको जलजलामा जीप दुर्घटना हुँदा 15 जना गम्भीर घाइते भएका छन्। बिहिबार दिउँसो रोल्पाको जलजला क्षेत्रमा लाग्ने वैशाख पूर्णिमा जात्राको लागि गएको जीप थबाङ गाउँपालिका 1 जलजला स्थित सडक खण्डबाट भिरमा खसेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। जीप करिब 800 मिटर तल खस्दा 16 जना घाइते भएका छन्। दुर्घटनामा 15 जनाको अवस्था गम्भीर भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार उद्धार कार्य जारी रहेको थप विवरण आउन बाँकी रहेको छ। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी उजुरीमा अनुसन्धान गरी छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू मनोज कुमार शर्मा, नहकुल सुवेदी, अब्दुल अजिल मुसलमान र टेक प्रसाद ढुङ्गानाको संवैधानिक इजलासले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेको उजुरीको अनुसन्धानलाई छिटो निष्कर्षमा पुर्याउन सरकारको नाममा परमादेश जारी गरेको छ। न्यायको पहुँचको अवरोध हटाउनका लागि दुई आयोगमा दर्ता भएका उजुरी प्रभावकारी रूपमा अनुसन्धान अगाडि बढाई छिटो निष्कर्षमा पुर्याउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतको प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भने यस विषयमा विगतमा भएका आदेश तथा निर्देशनात्मक आदेशको कार्यान्वयन गरी छिटो निकास दिन सरकारको नाममा परम आदेश जारी गरिएको छ। संवैधानिक इजलासले बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन तेस्रो संशोधन 2081 अन्तर्राष्ट्रिय मापदण्ड सर्वोच्च अदालतको फैसला कानून अनुसारकै संशोधन गरिएको हुनाले संवैधानिक भएको ठहर गरेको छ। विस्थापित संविधान सभाको ज्येष्ठ सदस्य कुलबहादुर गुरुङ र अधिवक्ता ज्ञानबहादुर बस्नेत समेतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाई दायर गरेको रिट निवेदनमा उक्त ऐनको तेस्रो संशोधन असंवैधानिक भएको र दुवै आयोगको उजुरीलाई छिटो अनुसन्धान गरी निष्कर्षमा पुर्याउन माग गरिएको थियो। उता सुकुम्बासीलाई हटाएको विरोधमा अखिल नेपाल सुकुम्बासी संघले आन्दोलनको कार्यक्रममा घोषणा गरेको छ। संघले बिहिबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई हटाउन रासपालाई अनुरोध गर्नेदेखि मेची महाकाली राजमार्ग चक्काजाम र हडताल गर्नेसम्मको कार्यक्रमहरू अगाडि सारेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अभ्यास गर्ने भनिएको राइट टु रिकल मार्फत प्रधानमन्त्री शाहलाई संसदीय दलको नेताबाट परिवर्तन गरी प्रधानमन्त्रीबाट अनुरोध सहित वैशाख 31 गते काठमाडौँमा पत्रकार सम्मेलन गर्ने सोही दिन मेची महाकाली राजमार्ग चक्काजाम गर्ने भनिएको छ। आन्दोलनको कार्यक्रम जेठ अनुसार जेठ 1 गतेदेखि 7 गतेसम्म जनताको हितमा काम नगर्ने राजसभाका जनप्रतिनिधिलाई फिर्ता बोलाउन आह्वान गर्दै देशव्यापी रूपमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको जिल्लामा आफ्ना क्षेत्रमा सांसदलाई फिर्ता गर्न आह्वान गर्दै राइट टु रिकललाई देशव्यापी हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गर्ने भनिएको छ। जेठ 7 गते मेची महाकाली राजमार्ग र सुकुम्बासी केन्द्रित क्षेत्रीय सङ्घर्षसहित सबै सङ्घ संस्था, राजनीतिक दल र जनवर्गीय सङ्गठन, आम जनसमुदायको सहयोग एवं देशभक्तहरू, वास्तविक भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास प्रत्यक्ष र व्यापक सहभागिता देशव्यापी अनिश्चितकालीन आम हडताल गर्ने चेतावनी दिएको छ। यसैगरी राष्ट्रिय सभाको सबै सदस्य, प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष र समानुपातिक तर्फका निर्वाचित सबै सांसदलाई सदस्यलाई आफू निर्वाचित हुँदा जनता सामु गरेका वाचाहरू स्मरण गराउँदै नागरिकको संवैधानिक तथा मानवीय अधिकारको उल्लङ्घन, जबरजस्ती उठीबास रोक्ने, भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको अधिकार सुनिश्चित गरी लाल पूर्जा प्रदान गर्न अनुरोधसहित ज्ञापन पत्र दिने सार्वजनिक गर्ने संघले बताएको छ। नेपाली कांग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहको भेला 11 बुँदे निर्णय गर्दै सकिएको जनाइएको छ। गत बुधबारदेखि 3 दिनसम्म महाराजगञ्ज स्थित स्मार्ट होटलमा चलेको भेलाले 11 बुँदे निर्णय गरेको जनाइएको छ। कांग्रेसको विशेष महाधिवेशन र नियमित महाधिवेशन विवादमा पर्दा निर्वाचनमा ऐतिहासिक क्षति बेहोर्नु परेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति जारी गरेर उल्लेख गरेका छन्। पार्टीको नियमित 15औं महाधिवेशन विशेष महाधिवेशन भन्ने विषयले हाम्रो पार्टी नेपाली कांग्रेस निर्वाचनको पूर्व सन्ध्यामा विवादको भुमरीमा फसेको र यसैको कारणले ऐतिहासिक क्षति बेहोर्नु परेको कुरा स्पष्ट छ, खड्काद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। उता पित्त थैलीमा पत्थरीको शल्यक्रिया गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले घरमै आराम गरिरहेका छन्। केही दिन यता ओलीको शल्यक्रिया गरेर घरमा घाउमा संक्रमण बढेको छ। यसले बाह्य भेटघाट बन्द गरिएको छ। परिवारका सदस्य बाहेक पार्टीका नेता कार्यकर्तालाई भेट्न दिएको छैन। केही दिन यता ओली गुन्डु स्थित आफ्नो निवासको भुइँतलामा समेत नओर्लिएको पार्टीका एक नेताले बताए। उनका अनुसार संक्रमण बढेपछि पत्नी राधिका शाक्यले भेटघाट बन्द गरिदिएकी छन्। अध्यक्ष केपी ओली नतङ्ग्रिँदा नेकपा एमालेको स्वास्थ्य बिग्रिए जस्तो भएको छ। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पुर्याउन लाग्दा पनि एमाले चुनावको समीक्षा गरेको छैन। पार्टीको नियमित बैठक र छलफल प्राय ठप्प छ। ओली पूर्णरूपमा निको नहुँदासम्म पार्टीको बैठक बस्ने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले पार्टी सचिवालय बैठक बस्ने सम्भावना नरहेको बताए। अध्यक्ष ओली पूर्णरूपमा ठिक भइ नसकेकाले बैठक बस्न ढिलाइ भइरहेको उनले बताए। एमाले यसअघि वैशाखको अन्तिम केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेको थियो। अध्यक्ष ओलीको स्वास्थ्य प्रतिकूल बनेपछि बैठक अनिश्चित बनेको एक पदाधिकारीको भनाइरहेको छ। पित्तथैलीमा शल्यक्रिया गरेका केपी ओली 21 दिनपछि गत वैशाख 25 गते अस्पतालबाट डिस्चार्ज भएका थिए। चैत्र 14 गते पक्राउ परेका उनी वैशाख 26 गते हाजिरी जमानीमा रिहा भएका थिए। तर पित्तथैलीको पत्थरी निकाल्नुपर्ने भएकाले उनको चैत्र 30 गते शल्यक्रिया गरिएको थियो। अहिले एमाले कार्यकर्ता पंक्तिमा विशेष महाधिवेशनको माग पनि भुसको आगो झैँ बोलिरहेको छ। बुद्धिजीवी परिषदका अध्यक्ष गजेन्द्र थपलिया, अनेरास्ववियुका उपमहासचिव कमल जोशी, राष्ट्रिय युवा संघका उपमहासचिव उपेन्द्र कार्की लगायतले विशेष महाधिवेशनको माग गर्दै राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूको हस्ताक्षर गराइराखेका छन्। उता नेपाली काङ्ग्रेसको निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीको क्रियाशील सदस्यतामा कुनै पनि नेताको लहरमा खारेज नहुने बताएको छ। बुधबारदेखि 3 दिनसम्म काठमाडौँको महाराजगञ्ज स्थित स्मार्ट होटेलमा भएको बेलाले 11 बुँदे निर्णय गर्दै पार्टीको क्रियाशील सदस्यता नेताको लहरमा खारेज नहुन नसक्ने बताएको छ। बिहिबारको बैठकपछि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जारी गरेको विज्ञप्तिमा कुनै नेताको आवेग, उत्तेजना वा लहरको भरमा पार्टीका योद्धा र शहीद परिवारको भावनासँग जोडिएको सदस्यता खारेज हुन नसक्ने उल्लेख गरेको जनाइएको छ। पार्टीभित्र विवाद र महाधिवेशनको विषयबारे छलफल गर्न बसेको भेलाले गत पुसमा सम्पन्न भएको विशेष महाधिवेशनलाई कथितको संज्ञा दिएको छ। खड्काद्वारा जारी विज्ञप्तिमा एकपक्षीय रूपमा आयोजना गरिएको भनिएको विशेष महाधिवेशन र त्यसबाट घोषित कार्य समितिलाई पनि कथितको संज्ञा दिएका छन्। निर्वाचन आयोगले बहुमतको आधारमा उक्त समितिलाई मान्यता दिने निर्णय गरेकोमा असन्तुष्टि जनाउँदै खड्काले उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरिएको उल्लेख गरेका छन्। विशेष महाधिवेशनको माग गर्ने हस्ताक्षरकर्ताहरूको नेतृत्वमा गरिएको एकपक्षीय भेला र त्यसलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय विधान, संविधान र कानुन विपरीत छ, खड्काले विज्ञप्तिमा लेखेका छन्। केन्द्रीय समितिले 15औं महाधिवेशनको लागि वितरण र नवीकरण गरिएका क्रियाशील सदस्यता खारेज गर्ने भनी दिएको अभिव्यक्तिप्रति खड्काले आपत्ति जनाएका छन्। निर्दलीय पञ्चायती व्यवस्थामा ज्यान हत्केलामा राखेर लिएको सदस्यता कुनै नेताको हारजितसँग मात्र होइन, लोकतन्त्रको लडाईँ र शहीदहरूको सम्मानसँग जोडिएको छ, खड्काले विज्ञप्तिमा लेखेका छन्। खड्काले महाधिवेशनको वैधानिक व्यवस्था बाहेक कसैले पनि सदस्यता खारेज गर्न नसक्ने र 15औं महाधिवेशन नै नभई फेरि नवीकरणको कुरा गर्नु पूर्वाग्रही र आपत्तिजनक भएको बताएका छन्। मुलुकमा विषम राजनीतिक परिस्थितिमा रहेको बेला पार्टीभित्र एकता खोज्नुको सट्टा विभाजन र भ्रम सिर्जना गर्ने गतिविधि नगर्न उनले सम्बन्धित पक्षको ध्यान आकर्षण गराएका छन्। खड्काले पार्टीका सबै तहका पदाधिकारी र सदस्यहरूलाई यस्ता भ्रामक गतिविधिबाट विचलित नभई पार्टी हितमा सक्रिय रहन हार्दिक अपिल समेत गरेका छन्।